यसपालिको निर्वाचनमा हामीले विगतका निर्वाचनका अनुभव, अभ्यास र अहिलेको फरक जुन परिवेशमा हामी निर्वाचन सम्पन्न गर्दैछौँ, यी सबै कुराहरूलाई परिस्थितिलाई मूल्याङ्कन गरेर हामीले एउटा योजना बनाएका थियौँ र त्यो योजना अनुसार चाहिँ हाम्रा चारवटै सुरक्षा निकायहरूलाई जसरी हामीले परिचालन गर्ने भनेर हाम्रो जुन योजना बनेको थियो र आजको यो हामी निर्वाचन पूर्वको अवस्था सम्पन्न गरेर मतदानको दिनमा छौँ, यसको पनि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब हामी सङ्घारमा छौँ। त्यसैले हाम्रो यो जुन सुरक्षा योजना बनाएका थियौँ त्यही सुरक्षा योजना अनुसार सुरक्षाकर्मीहरू परिचालित रहिरहँदा आजको यो मतदान अहिले यति बेलासम्म आइपुग्दाखेरि चाहिँ एकदम शान्तिपूर्वक र मतदाताले उत्साहपूर्वक र सुरक्षित ढङ्गबाट चाहिँ अहिले मतदान भइरहेको अवस्था छ। र बिचमा कतिपय स्थानहरूमा कतिपय अवस्थामा व्यवस्थापकीय हिसाबबाट कहीँ कतै केही कारणका कारणले केही समय रोकिएका जुन मतदानहरू पनि भएका छन्। भर्खरै दोलखामा पनि एउटा निर्वाचन एउटा मतदान केन्द्रमा चाहिँ लामो समयदेखि अवरुद्ध भएको थियो। अहिले त्यहाँ सुरक्षाकर्मीहरू, जिल्ला सुरक्षा समिति, राजनीतिक दलहरूसँग समन्वयमा अहिले त्यहाँ पनि सुचारू भएको छ। त्यसैले अहिले देशभरका सबै मतदान केन्द्रहरूमा चाहिँ निर्वाचन सम्पन्न र एउटा चालु भइरहेको अवस्था छ।
भौगोलिक क्षेत्रको हिसाबले कुरा गर्दाखेरि हिमाली क्षेत्रहरूमा चाहिँ जटिलता हुन्छ कि भन्ने खालको एउटा आशंका पनि थियो र हामीसँग सायदै होला यसभन्दा अगाडिको निर्वाचन चाहिँ एकै चरणमा स्मुथली सम्पन्न भएको चाहिँ अहिलेसम्म छैन। हिमाली क्षेत्रमा बिहान केही समस्या देखिएको हो अथवा सुरुवात जसरी तराई क्षेत्रहरूमा पहाडी क्षेत्रहरूमा भए त्यसरी नै भयो कि के भयो? भौगोलिक दृष्टिकोणले चाहिँ हामीलाई समस्या भयो कि भएन?
यस्तो छ, हामी जुन सुरुमा यो फागुन 21 को निर्वाचनको घोषणा भइरहँदाखेरि एउटा होली, अर्को चाहिँ हामीलाई हिमाली क्षेत्रमा पर्न सक्ने हिउँको विषयलाई लिएर यो निर्वाचनका लागि चाहिँ अलिकति एउटा अब्स्टाकल आउँछ कि भन्ने खालकोबाट बाह्य तहबाट जुन आएका थिए त्यो चाहिँ आजसम्म हामी आइपुग्दाखेरि अब होलीलाई पनि हामीले सम्पन्न गऱ्यौँ। हिजो तराई क्षेत्रमा जुन मनाउने विषय थियो त्यसलाई पनि हामीले एउटा व्यवस्थित गऱ्यौँ। सांस्कृतिक पर्वलाई मनाउनु पनि पर्छ तर निर्वाचनको एउटा वातावरणलाई बिथोलिनु हुँदैन भन्ने विषय पनि जुन भएको थियो एउटा त्यो पनि सम्पन्न भएको छ भने हिमाली क्षेत्रको विषयमा पनि हामी पछिल्लो चरणमा त हामी जल तथा मौसम विज्ञान विभागसँग एउटा नियमित सम्पर्कमा रहँदाखेरि यस्तो अवस्था रहँदैन, शान्त हुन्छ भन्नुहुन्थ्यो। आज पनि हिमाली क्षेत्रहरूमा अब हिमाली क्षेत्रको जनताहरूको एउटा आफ्नो अभ्यास अनुसारको उहाँहरू कतिपय स्थानहरूमा चाहिँ सुरुवाती चरणमा नआएको अवस्था थियो, त्यो उहाँले आफ्नो कामहरू सम्पन्न गरेपछि आउने भन्ने थियो र कहीँ कतै एक दुई ठाउँमा विशेष गरी डोल्पामा चाहिँ अलिकति लेक लागेको कारणले गर्दाखेरि एक दुईजना कर्मचारीहरूलाई अहिले हामीले रेस्क्यु गर्नु परेको अवस्था छ, अहिले चाहिँ जाँदैछ। होइन भने यो हाम्रो हिमाली क्षेत्रहरूमा पनि एकदम स्मुथली नै निर्वाचन सम्पन्न भइरहेको अवस्था छ। यसपालिको निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा हामीले विगतको अभ्यासलाई पनि एउटा रूपमा मूल रूपमा लियौँ भने हामीले सुरक्षा निकायहरू बिचको कार्य जिम्मेवारीमा स्पष्टता रहने, सुरक्षा निकायहरू बिचमा चाहिँ उचित समन्वय हुने र सँगसँगै उपलब्ध स्रोत र साधनको महत्तम परिचालन गरेर जनशक्तिहरूलाई एउटा मनोबल उच्चसहित हामीले एउटा फिल्ड क्षेत्रमा परिचालन गर्ने हिसाबबाट चाहिँ हामीले एकीकृत निर्वाचन सुरक्षा योजना बनाएका थियौँ। हामीसँग रहेका चारवटै जुन सुरक्षा निकायहरू हुनुहुन्थ्यो उहाँहरूको यो सूचना सङ्कलन, विश्लेषण र उहाँहरूको यो मोबिलिटी, किनभने निर्वाचनको सन्दर्भमा सुरक्षा निकायको मोबिलिटीले एउटा महत्त्व राख्छ, ती कुराहरूलाई चाहिँ कसरी प्रभावकारी गर्न सकिन्छ भन्ने कुरा सोचेर हामीले चाहिँ उहाँहरूको डिप्लोइमेन्ट त्यही अनुसार गरेका थियौँ। र यसपालिको निर्वाचनमा हामीले उम्मेदवार, मतदाता, सञ्चारकर्मी, पर्यवेक्षक लगायत सबैको चाहिँ एउटा माइक्रो तहबाट चाहिँ हामीले चाहिँ उहाँहरूको सुरक्षाको लागि पनि एउटा डिप्लोइमेन्ट गरेको अवस्था थियो। र अहिले तपाईँले भनिहाल्नुभयो भाद्र 23 र 24 पछि जुन एउटा खरानीबाट बसेको जुन एउटा सुरक्षा निकाय थियो त्यसलाई चाहिँ अब एउटा समग्र सरकारले एउटा अभिभावकत्वकरण गरेर उहाँहरूलाई आवश्यक पर्ने स्रोत साधनको, किन हाम्रो राज्यको क्षमता अनुसारको जुन स्रोत साधन उपलब्ध गराउँदाखेरि उहाँहरूलाई चाहिँ त्योभन्दा माथि उठेर आजको दिनसम्म उहाँहरू एउटा उच्च मनोबलसहित उठ्न सफल हुनुभएको छ। त्यसैले अहिले चाहिँ हाम्रो माथिदेखि तलसम्म चाहिँ यो निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा हिजोका दिनमा चाहिँ एउटा कुनै एउटा तहमा मात्रै रहन्थ्यो भने यसपालि त हामीले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहलाई पनि सोही रूपमा मोबिलाइज गऱ्यौँ। त्यसैले गर्दा सबैको समन्वय, सहकार्य, प्रतिबद्धताका कारणले आजको यो खुसीको क्षणसम्म हामी पुग्न सफल भएको अवस्था हो।
गृह मन्त्रालयले विभिन्न हाम्रा सुरक्षा निकायहरूको रिपोर्टिङको आधारमा चाहिँ केही क्षेत्रलाई चाहिँ विशेष संवेदनशील क्षेत्र भनेर चाहिँ पोइन्ट आउट गर्नुभएको थियो। ती क्षेत्रमा चाहिँ अपेक्षित रूपमा कस्तो खालको अवस्था देखियो?
अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने संवेदनशीलताको वर्गीकरण भनेको चाहिँ हामीले केवल यो सुरक्षाको हिसाबले मात्रै गरेका हुँदैनौँ। हामीले त्यहाँ हाम्रो जस्तो सञ्चार सेट नपुगेको अवस्था, अथवा दुर्गम स्थान अथवा प्राकृतिक विपत्तिका हिसाबले पनि हामीले त्यहाँ चाहिँ एउटा सुरक्षा सँगसँगै अन्य हाम्रो यो लजिस्टिक र जनशक्ति व्यवस्थापनलाई कसरी मिलाउने भन्ने सन्दर्भले पनि हामीले क्याटेगोरी गरेका हुन्छौँ। त्यो क्याटेगोरी हुँदाखेरि त्यसैले गर्दाखेरि यो सेक्युरिटीको पर्सपेक्टिभबाट मात्रै नहेरेर हामीले सबै व्यवस्थापकीय पक्षबाट हेरेर गरेको एउटा यो एउटा वर्गीकरण हो यो। त्यो वर्गीकरण अनुसार चाहिँ यसपालि हामीले त्यही अनुसारको चाहिँ हामीले सुरक्षाकर्मीको डिप्लोइमेन्ट गरेको अवस्था, त्यही अनुसार स्रोत साधन हामीले उपलब्ध गराएको अवस्था हो। र समग्रतामा हामीले यो जुन जे जे हामीले सुरक्षा चुनौतीहरू चाहिँ हुन सक्छन् र त्यसलाई हामीले कोप गर्नलाई जे जे रणनीति अवलम्बन गर्न सक्छौँ भनेका थियौँ, आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ हामी त्यसमा सफल भएको छौँ भन्ने लाग्छ मलाई।